हेलो सम्धीहरू सम्धिनीहरू, के छ? फेरि धेरै पछि फेरि सर्ट लाएर यहाँ डल्फिन्स हेर्नलाई अब निस्किसकेको छ। फेरि हामी ल्याम्मा लाएर डल्फिन हेर्नु छ आज। अनि एटलान्टिक ओसनमाथि चाहिँ गएर टक्क लाएर बोटमा गएर चाहिँ डल्फिन हेर्ने प्लान बनाएर हामी हिँडेछौँ। अब यहाँ हाम्रो यहाँ सम्धीहरू पछाडि टक्क लाएर हाम्रो मोबाइल भ्लग यता सबै छन् यता। मेरो सम्धीहरू अब पहिले जस्तै सदाबर जस्तै बाहिर निस्केको छ घुम्नलाई। अब यस्तो छ अहिले समर छ, यता समर चलिरहेको छ। यहाँ चाहिँ खतरा रमाइलो स्विमिङ हानेर होइन, पुरै गर्मी सल्ने काम गरिरहेको छ, टक्क लाएर दामी छ होइन। अनि उफ ए कस्तो हेर्नु, साइज साइजको छ एउटा, साइज साइजको हेर्नु कस्तो हेर्ने हो यहाँ, आमामामा नाङ्गै बसेको यार भने जस्तै हो पुरै। अनि टक्क लाएर यहाँबाट एउटा यस्तो छ नि, यहाँबाट चाहिँ खतरा देखिन्छ। यो चाहिँ फुटबलर क्रिस्टियानो रोनाल्डो जन्मेको ठाउँ भनेर पनि चिनिन्छ होइन। सानो आइल्यान्ड हो यो, भोल्कानो आइल्यान्ड। र यतापट्टि चाहिँ एटलान्टिकको यो चाहिँ मदेरा रोप्स लागेको हो। हेर्नुहोस् मान्छे यहाँ सबै बोट चढ्नलाई, डुङ्गा चढ्नु, डल्फिन हेर्नको लाइन छ। अनि हाम्रो केटाहरू यहाँ यस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू फेरि चिटिक्क परेर केटी पटाउन आएको छ फेरि, बोकाहरू के हो यस्तो हाँसै मिठो छ केटाहरूको फेरि होइन, सक्दैन फेरि हाम्रो ग्रुपलाई फेरि होइन, हाम्रो सम्धि ग्रुप हो क्या। टक्क लाएर खतरा छ यहाँ। अब मान्छेहरू जाँदैछन् माथि बोट चाहिँ कोही कोही यता छन् होइन। अब हामी चाहिँ ठ्याक्क टिकटलाई हामी अगाडि बढ्नेछौँ। अब हामीले अब यहाँ बोर्डिङ पास लिइसक्यो है। यो चाहिँ बोनितो मदेरा बोर्डिङ पास रे। हामी 7 जनाको टिकट हिजो बुक गरेको थियो र हामी अब लिएर हिँड्ने अगाडि बढ्दैछौँ केटा। अब यहाँ केटाहरूसँग अगाडि बढिरहेको छ, हामी चढ्ने बोट चाहिँ उता तल हो। त्यस्तै गरेर अब यतै हाम्रो फेरि सब भ्लगरै भ्लगर छन् यता फेरि होइन केटाहरू, हाम्रो सम्धि भ्लगर छ सबै हो। तर दुःख लाग्दो कुरा केटा हो, तर दुःख लाग्दो कुरा के रक्सी चाहिँ थोरै दिने कि लास्ट यार, अलिक धेरै दिनुपर्छ नि यार, यत्रो सानो एक बुक नहुने यार,
उठाइदिनुपर्छ त नि, टक्क दुई तिनवटा उठाएर
लास्टै थोरै दिने कि रक्सी त यार,
यार बहिनीले यार
यति थोरै दिने यार।
कसम भनेको यार, टाउको
यो त औषधि देखा त भएको नि यार, औषधि खायो कि रक्सी खायो थाहै भएन यार।
घुम्ने यार, म त पानी खान्छु यार हुन्न यार यो त यार। केटा मेरो बहिनी
केटाहरूको यो पहिलोचोटि कि दोस्रोचोटि तेस्रोचोटि हो डुङ्गा चढेको? पहिलोचोटि कहिलेचोटि हो?
फर्स्ट टाइम हो यो। म त फर्स्ट टाइम।
पहिलो
फर्स्ट टाइम नै सुत्ती पऱ्यो मा के गर्नु भगवान्। सुत्ती पऱ्यो।
कुचीको चस्मा कालो।
फाइनल्ली बोट पनि त्यहाँबाट हिँड्यो होइन, सरर लाएर होइन। अनि त्यहाँबाट चाहिँ पछाडिपट्टिको भ्यू यस्तो बवाल देखिरहेको थियो, बवाल देखिरहेको थियो होइन। अनि सब केटाहरू भिडियो बनाउँदै फोटो खिच्दै होइन अगाडि बढ्दै थिए। अनि हामी चाहिँ 7 जनाको ग्रुप थियौँ, त्यही भएर हामी चाहिँ अलिक बेसी नै हल्ला गरिरहेको थियौँ। अनि अरू टोलीहरू पनि पुरै हेरिरहेको, यस्तो भ्यू हेर्दै अगाडि बढिरहेको थियो होइन। अनि हामी चाहिँ अलि अति नै हल्ला गरिरहेको थियौँ। उनीहरूको चाहिँ अलिक जोडी भन्नाले उनीहरू एक दुईजना एक दुईजना मात्रै ग्रुप थियो र हामी चाहिँ अलिक धेरै ग्रुप भएको भएर हल्ला नि अलिक बेसी भइरहेको थियो होइन। पुरै क्या एक्साइटेड पाराले हामी अगाडि बढिरहेको थियौँ क्या, टक्क लाएर यसरी अगाडि बढ्दै थियौँ हामी होइन, पुरै हल्ला गर्दै क्या ऊ गर्दै क्या यस्तो बवाल भाइब्स आइरहेको थियो होइन। त्यहाँबाट फेरि भ्यू चाहिँ खतरा देखिने। अनि त्यो पछाडि त्यो बोटले पछाडिपट्टि फालेको छाल के पानी कस्तो क्या आवाज क्या मिठो आइरहेको थियो क्या सर। अनि त्यसको छाल पनि क्या दामी खतरा देखिरहेको थियो क्या। अनि केटाहरू पुरै सुतेर पुरै भिडियो बनाइरहेको थियो पछाडिको होइन। सुत्ने ठाउँ पनि बवाल थियो क्या त्यहाँ, यस्तो रिल्याक्स टाइपको रहेछ होइन। अनि टक्क अगाडि बढ्दै थियौँ हामी। अनि अरूहरूले चाहिँ हामीलाई हेर्दै थियो कि, किनकि हामी धेरै अति नै हल्ला गरिरहेको थियौँ होइन। अनि त्यहाँ अरू अरू साथीहरू पनि थियो होइन, खैरेनी दिदीहरू थियो क्या, खैरेनी दाईहरू थियो होइन। टक्क यस्तै गरेर अगाडि बढ्दै थियौँ हामी चाहिँ। अनि कति पछाडि बस्नु भनेर अब अगाडि बढ्नु पऱ्यो होइन। अगाडिपट्टि नि वाइल्ड ठुलो ठाउँ छ क्या, अनि त्यो ठाउँमा चाहिँ त्यहाँ सुत्न सुत्न मिल्ने होइन। अनि त्यहाँ अगाडि बढ्नु पऱ्यो भनेर हामी नि अगाडितर्फ लाग्यौँ होइन। अनि त्यस पछाडि वाइल्ड हान्नुपर्छ भन्दै पानी चाहिँ झन् जति टाढा टाढा गयो त्यति नै निलो देखिने कि, यस्तो कडा निलो देखाएको छ नि पानी, निलो देखेको क्या।
एक्सपिरियन्स लिँदैछौँ हामी। टोलीहरू छौँ फेरि यहाँ। टोलीहरू मजा आइरहेछ।
मजा
ए अगाडि के कस्तो छ?
बाजे त आएन त यार।
त्यस्तो छ होइन, मोबाइल रमाइलो छ, सुती सुती हो रिल्याक्स मात्र रिल्याक्स हानिरहेको छ। के छ र जिन्दगी होइन केटा हो, रमाइलो हान्नु पर्छ। अब यस्तै हो जिन्दगीलाई। अब टाढाबाट हेऱ्यो भने नि अब धेरै लामो समय दिक्क लाग्छ, नजिकबाट हेऱ्यो भने अब त्यस्तै लाग्छ। त्यही भएर बवाल रमाइलो चाहिँ हान्नु पर्ने के, त्यस्तै यो बाहिर निस्किनुपर्छ, नजिक निस्कियो भने बाहिरदेखि देखिन्छ होइन, भित्रै हुनुपर्छ र हार्डवर्क पनि गर्नुपर्छ केटा हो होइन, पनि पर्छ, चिल पनि हान्नुपर्छ कहिलेकाहीँ। यस्तो यस्तो जिन्दगी होइन, यस्तो देखिन्छ कि फेरि यो आइल्यान्डको भ्यू खतरा देखिन्छ।
त्यस पछाडि सब पछाडिको मान्छेहरू अगाडि आयो र होइन, पुरै डल्फिन देखिन्छ कि भनेर सब हेर्दैछ होइन। यस्तो दामी हावा चलेको थियो नि पुरै होइन। त्यसपछि म चाहिँ माथि टक्क उभिएर फेरि सब बोर्डै आउने गरी भिडियो बनाउनु पऱ्यो भने। त्यसपछि फेरि म अगाडि गएँ होइन। त्यसपछि मलाई केटाहरूले फेरि गीत गाउने भनेर भन्यो क्या। अनि टक्क म नि फेरि कुन गीत गाउने गाउने भयो क्या अचानक, अनि कन्फ्युज भयो। अनि मैले नि एउटा गीत हानिदिने विचार गरेँ फेरि। कुरा काट्ने हे माया काट्दै गर बालै नै फरर, केटा हिँड्दैछ डुङ्गामा सरर, सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ हिँडेको त्यो बाटो, झल्को आउँछ हिँडेको त्यो बाटो। अनि मैले नि टुच्च एउटा गीत हानेँ होइन। अनि मेरो गीतमा केटाहरू पुरै ताली बजाउँदै नाचिरहेको थियो, एउटा साथी चाहिँ नाचिरहेको थियो होइन। अनि फेरि साइडमा बसेको हाम्रो खैरे दाजु र खैरेनी दिदीहरू चाहिँ क्या हाँसिरहेको क्या अब मेरो गीत सुनेर होइन बिचरा। तर जे भयो भने उनीहरूले नबुझेर होला होइन, म एक्लै बसेर अगाडि गीत गाइरहेको थिएँ नि त, त्यही भएर जे होस् रमाइलो भयो, उहाँले पनि रमाइलो गर्नुभयो जस्तो लाग्यो मलाई नि। अनि त्यस्तै कुरो गरेर हामी अगाडि बढ्यौँ। अनि टक्क लाएर अघि बढ्दै थियो कि हामी सबजना घाम ताप्दै, हावा यस्तो मिठो चलेको थियो नि पछि त सरर है। अनि टक्क लाएर फेरि हाम्रो साइडबाट एउटा अर्को बोट आइदिरहेको क्या। अनि त्यो बोटमा सरर या स्पिडमा आइदिरहेको कि, त्यो बोटमा त टन्नै मान्छेहरू बोकेर आएर रहेछ होइन, मान्छेहरू टन्नै रहेछ। अनि लड्कीहरू पनि टन्नै रहेछ कि फेरि। अनि हामी त फेरि बोका ग्रुप पऱ्यो होइन। अनि हाम्रो केटाहरूले फेरि त्यतापट्टि साइडपट्टि फेरि या ऊ गर्न थाल्यो, हल्ला गर्न थाल्यो केटाहरूले फेरि होइन। अनि त्यसपछि केटाहरूलाई सोधेँ मैले, केटाहरू कुन केटी मन पऱ्यो भनेको, केटाहरूले फेरि कालो कट्टु लाउने रे, कोहीले सेतो कट्टु लाउने रे, कोहीले हरियो कट्टु लाउने रे होइन। अनि टक्क अनि मलाई नि फेरि पर्सनली फेरि झुट बोल्नु चाहिँ हुँदैन, मलाई नि माथि बसेको एउटा त्यो पिङ्क कट्टु लगाएको या मन परिरहेको थियो क्या होइन। मैले नि हल्का जुम हानेर हेर्दै होइन। अनि त्यस पछाडि केटाहरूले फेरि हात हल्लाउँदै यो गरेर पुरै हल्ला गर्न थाल्यो होइन। अनि त्यसपछि हल्ला गर्दै उताबाट नि हेलो दिइरहेको थियो होइन। अनि मैले पछाडि बस्ने साथी थियो मेरो फेरि एकजना साथीलाई पनि सोधेँ, तिमीलाई चाहिँ कुन चाहिँ केटी मन पऱ्यो भनेको होइन। अनि उसलाई चाहिँ फेरि माथि बस्ने एउटा निलो कट्टु लाउने केटी मन पऱ्यो अरे होइन। अनि ठिकै छ केटाहरू, सबैको डिफ्रेन्ट कलर रहेछ भनेर पनि।
आएर अब गयो भने टमले फेरि झोला बोकेर पठाउँछ, फेरि बोरा बोकेर पनि पठाउँछ, फेरि अगाडिहाल्छ अनि अगाडिहाल्छ अनि फेरि कुरो यहीँबाट झोला बोकेर।
हामी लगभग लगभग 2.5 घन्टा जति टाढा पुगिसकेका थियौँ यताबाट र अझै पनि डल्फिन देखाएको थिएन क्या हामी। अनि त्यस्तै गर्दै अनि हाँसी मजाक गर्दै रमाइलो गर्दै अनि हाँस्दै पुरै हावा पनि क्या चिसो चलिरहेको थियो, चिसो हावा खाँदै अगाडि बढिरहेको थियो हामीसँग पुरै केटाहरूसँग गफ गर्दै होइन। अनि त्यो डुङ्गाको बारेमा अनि डल्फिन त देख्दै देखेन क्या, अब त्यत्रो टाढा गइसक्यो डल्फिनै देख्दैन होइन। रियलमा अब साँच्चै भन्नुपर्दा रियलमा चाहिँ डल्फिन कहिले देखाएको थिएन, अब मोबाइल टिभीमा देखेकै हो होइन, तर रियलमा चाहिँ देखाएको थिएन होइन। तर रियलमा हेर्न एकदम एक्साइटेड थियो सबैजना होइन, हामी सबैजना एक्साइटेडमै थियौँ। अनि डल्फिन आउँछ कि भनेर हेरेर बस्यो हेरेर बस्यो होइन केटाहरू। अनि पुरै डल्फिनै भएन, आएन कि, अझै पनि देखेन कि। अनि त्यही भएर अनि केटाहरू चाहिँ पुरै सुतिरहेको थियो, यता दाइ सुत्नुभएको छ उता होइन, क्या चिल तरिकाले हात खुट्टा फिजाएर पुरा दिनुभएको छ उता होइन साथीहरू। अनि अरू नै सुत्नुभयो कि। अनि पछि चाहिँ त्यहाँबाट फेरि डुङ्गा फर्कियो यता, अनि अब फर्कियो डुङ्गा यता। त्यसपछि चाहिँ अब फेरि अलि लामो समयसम्म डुङ्गामा हिँडिसकेपछि पानीको छालले त्यो डुङ्गा हल्लेको भएर के हो अलिकति थकाइ जस्तो महसुस हुँदो रहेछ होइन। म चाहिँ सुतेन फेरि, म चाहिँ भिडियो बनाएको बनाएँ होइन, पुरै एक्साइटेड पाराले होइन। अनि म चाहिँ के हो आज गोर्खालीहरू आएर हो क्या हो, आज डल्फिन बाहिर ननिस्केको जस्तो लाग्यो क्या। अनि अझै अघि बढिरहेछ, हामी बढिरहेछ, डल्फिन देखिन्छ कि भनेर होइन, डल्फिन देखिन्छ कि भनेर। अनि साथीहरूसँग मजाक गरिरहेछ हाँस्दै होइन, जोकसोक हान्दै पुरै अगाडि यस्तो चिसो हावा खाँदै होइन, टक्क लाएर बोटले यहाँ हल्ला छ होइन, यहाँ मजा आएको थियो क्या।
देख्यो डल्फिन देख्यो।
अनि पुरै तर दामी भएको थियो यो ट्रिप होइन।
ओ यहाँनिर ओ यहाँनिर
अनि त्यसपछि फाइनल डल्फिन पनि एउटा दुइटा देखिन लाग्यो हामीलाई त्यहाँबाट।
मलाई देख्यो नि बाजे होइन? उद्यो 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 दुई देखा यहाँनिर देखाएको छ क्या, देखेँ यार। हजुर देखेँ देखेँ।
तिनवटा आइसक्यो त, दुईटा दुईटा दुईटा।
यहाँनिर तल यहाँ टन्नै रहेछ।
कति धेरै हो।
उद्यो उद्यो उद्यो।
फाइनल्ली हामीले रियल डल्फिन पनि देख्यौँ होइन, तर हामीले सोचे जस्तो चाहिँ नहुने रहेछ भन्नाले अब मैले सोचे चाहिँ कस्तो थियो भने अब त्यो टिभीमा जस्तो ठुल्ठुलो डल्फिनहरू आउने होइन, अनि उफ्रिने माथि त्यस्तो टाइपको होला भन्दा तर त्यस्तो टाइपको चाहिँ नहुँदो रहेछ होइन, त्यस्तो चाहिँ नरहेछ। जे भए पनि दर्शन गरियो, देखियो, कहिले नदेखेको चिज देखियो होइन, त्यही हो। अनि रमाइलो नि भयो ट्रिप होइन, बवाल रमाइलो भयो। साथीभाइहरूसँग हाँसियो, पुरा मजा गरियो, हावा मिठो खाइयो। अनि यस्तो लामो समयसम्म समुद्रमा यस्तो यात्रा गरेको पनि थिएन होइन। पहिले हल्का हल्का छोटो छोटो ट्रिपहरू गरेको थियो। यो चाहिँ अब त्यस्तो घन्टौँ 2-3 घन्टाको ट्रिप चाहिँ गरेको थिएन होइन।
हामीले यो डल्फिन देखेको भर्खर होइन, यो खालको चाहिँ हो।
अनि डल्फिन पनि देख्यो। अनि हामीले देखेको डल्फिन चाहिँ अघि यो भनेर त्यहाँ देखाउँदै हुनुहुन्छ होइन, त्यहाँ स्टाफले।
अहिले अघि।
अनि त्यस्तै गर्दै हो साथीभाइहरू, के छ र घुम्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ जिन्दगीमा, यस्तै त हो परदेश भनेको होइन। परदेशमा मन भुलाउने बाटो भनेको नै यस्तरी घुम्ने, साथीभाइहरूसँग रमाइलो गर्ने, यही त हो नि होइन। अनि यस्तो गर्दै हामी चाहिँ घुमिरहेको हुन्छौँ होइन, हामी चाहिँ कता कता गइरहेको हुन्छौँ घुम्नलाई होइन। घुम्नुपर्छ, के छ र होइन, यही त हो मन भुलाउने बाटो। दुःख सुख भनेको यस्तै हो, भइरहन्छ होइन। छुट्टी मिलाएर अब यसरी निस्किनुपर्छ बाहिर, जस भित्र बसेर केही देखिन्न, जस बाहिर गयो भने केही नौलो चिजहरू, नयाँ ठाउँहरू होइन, त्यस्तो देखिन्छ भन्ने हो। हामी नि यस्तो निस्किरहेको हुन्छौँ होइन। अब यही हो होइन। अब हामी चाहिँ त सिटीतर्फ फर्किसकेका छौँ होइन। अब घुमघाम पनि सकियो होइन। अब जस बवाल रमाइलै भयो होइन। यो एउटा एक्सपिरियन्स हो यस्तो। अब पहिला अब कहिले नगरेको चिज फेरि अब गर्नु यो एउटा एक्सपिरियन्स हो होइन। यो चाहिँ हल्का।